ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री राधा कृष्णाभ्यां नमः। अस्मद्गुरुभ्यो नमः। परमगुरुभ्यो नमः। सर्वगुरुभ्यो नमः। नमस्कार। श्रीमद्भागवत महापुराण महात्म्य अन्तर्गतको आज हामी पाँचौं अध्यायको कथा वाचन गर्न गइरहेका छौँ। यसलाई श्रवण गरेर मनन गर्नुहुन अनुरोध गरिन्छ। श्री सुत उवाच पितर्यो परति तेन जननी ताडिता वृषं कुतिष्ठं तिष्ठति भूरि हनिष्ये लत्तया न चेत। सुतजी भन्नुहुन्छ, अब गोकर्णको सल्लाह अनुसार, उपदेश अनुसार धुन्धुकारीका बाबु आत्मदेव वनतिर लागे। यसरी वनतिर गएपछि धुन्धुकारीले आफ्नी आमालाई अनेक यातना दिँदै पिट्न थाल्यो र भन्न थाल्यो, धन कहाँ राखेकी छेउ तिमीले, तुरुन्तै मलाई धन देऊ, नत्र भने म तिमीलाई हनिष्ये लत्तया नचेत, म तिमीलाई लात्तीले हानिदिन्छु। इति तद्वाक्य सन्त्रासा जनन्या पुत्र दुःखत कुपीपात कृतो रात्रौ तेन सा निधनं गता। अब छोराको यस्तो किसिमको धम्की र डरका कारण ती धधुली पनि अत्यन्त दुखित भइन्। उनको बाँच्ने आधार केही पनि रहेन। त्यसै रातमा उनी कुवामा हाम फालेर प्राणत्याग गरिन्। गोकर्णस्तीर्थयात्रार्थं निर्गतो युग संस्थित न दुःखं न सुखं तस्य न वैरी नापि बन्धन। अब यता योगनिष्ठ गोकर्ण तीर्थयात्राका लागि निस्किए उनी घरबाट। उनलाई यस घटनामा न दुःख थियो न सुख थियो, दुवै थिएन, किनकि उनका शत्रु पनि थिएनन् र मित्र पनि थिएनन्। धुन्धुकारी गृहे तिष्ठत्तै पञ्चपण्ड वधूवृत अत्युग्र कर्मकर्ता छ तत्पोषण विमूढदी। अब यता धुन्धुकारीले पाँचवटी वेश्यालाई घरमा ल्याएर राख्न थाल्यो। अब उनीहरूलाई विभिन्न किसिमको खानेकुराहरू जुटाउने मै उसको बुद्धि भ्रष्ट हुन थाल्यो र जसले गर्दा उसले अनेक किसिमको खराब कर्महरू गर्न थाल्यो। एकदा कुलटास्तास्तु भूषणान्य विलिप्सव तदर्थ निर्गतो गृहात् कामान्धु मृत्यु संस्मरन्। एक दिन त्यो स्त्रीहरूले, त्यो कोलटाहरूले धुन्धुकारीसँग धेरै सम्पत्ति गरगहनाहरू मागे। अब धुन्धुकारी यता कामको लागि अन्धो नै भइसकेको थियो, उसलाई मृत्युको बारेमा पनि कुनै सम्झना भएन। यतस्तश्च संहृत्य वित्तं विस्म पुनर्गत ताभ्यो यक्षश्रुवस्त्राणि भूषणानि कियन्ति च। अब ती स्त्रीहरूको इच्छा पुरा गर्नको लागि धुन्धुकारी घरबाट निस्क्यो। उसले अब दैनिक रूपमा यता जाने उता जाने, एउटाको घरमा जाने अर्कोको घरमा जाने गरेर त्यहाँ गएर धनहरू चोरेर ल्याएर विभिन्न किसिमको धनहरू गहनाहरू कपडाहरू ल्याएर ती वेश्याहरूलाई दिने गर्दथ्यो। बहुवित्तचयं दृष्ट्वा रात्रौ नार्यो विचारयन् चौर्यं करोत्यसौ नित्यं मतो राजा ग्रहिष्यति। अब यसरी दिनानुदिन सम्पत्ति चोरेर ल्याउँदाखेरि के भयो भने घरमा धेरै सम्पत्ति गरगहनाहरू थुप्रिन गयो, जसले गर्दा ती वेश्याहरूले एक दिन रात्रिमा सल्लाह गरे कि यसले धेरै धन सम्पत्ति चोरेर ल्याएको छ, घरमा धेरै सम्पत्तिहरू थुपारिएका छन्, जसले गर्दा अवश्य नै कुनै दिन राजाका सिपाहीहरूले यसलाई पक्रिन सक्नेछन्। वित्तं हत्वा पुनश्चैव मारयिष्यति निश्चितम् अथोर्थ गुप्तये गूढमस्माभिः किं न हन्यते। अब यसरी धेरै धन सम्पत्तिहरू थुप्निँदै जाँदाखेरि यसलाई कुनै दिन अवश्य मारिदिनेछन्। मारेपछि त यता धन सम्पत्तिको बारेमा पनि अनेक किसिमको चर्चाहरू हुन सक्छन्। अब त्यो धनको रक्षा गर्नको लागि पनि हामीले गोप्य रूपमा यो धुन्धुकारीलाई किन नमार्ने भनेर यस्तो सल्लाह गर्न थाले। उनीहरू भन्छन्, नियत्यैनं गृहीत्वार्थं यस्यामो यत्र कुत्रचित् इति त निश्चितं कृत्वा सुप्तं संवत्य रश्मिभिः। अब हामीले यसलाई मारिदिनुपर्छ, यसको सबै सम्पत्ति लिएर यहाँबाट टाप कस्नुपर्छ, यहाँ बसिराख्नु उचित हुँदैन। यस्तो निश्चय गरेर एक दिन रात्रि सुतेको बेलामा धुन्धुकारीलाई डोरीले गलामा बाँधेर मार्ने उनीहरूले त्यस्तो कोसिस गरे। पाशं कण्ठे निधायस्य तन्मृत्युमुपचक्रमु त्वरितं न ममारासौ चिन्तायुक्तास्तदा भवन्। अब उनीहरूले त्यो निश्चय गरेर डोरी लिएर उनीहरूले गलामा बाँधिए, तर गलामा बाँध्दाखेरि पनि उसको प्राण जान सकेन, चाँडै नै ऊ मरेन। त्यस कारणले ती वेश्याहरूलाई के भयो, चिन्ता भयो, यो त मर्दा नि मरेन भनेर यस्तो किसिमको चिन्ता भयो। अनि तप्तङ्गार मुहांस तन्मुखे विचिक्षेपो अग्निज्वालाति दुखेन व्याकुलो निधनं गत। अब यसो गर्दाखेरि पनि नमरेको कारणले उनीहरूले आगो बालिरहेको रहेछ नजिक, त्यहाँबाट बल्दै गरेको आगोको अगुल्टो लिएर आएर उसको मुखमा झोसिदिए। अब त्यो आगोको रापले डाहाले छटपटिएर धुन्धुकारी तुरुन्तै मरिहाल्यो। तम देहं मुमुचुर्गर्ते प्राह साहसिका स्त्रिय न ज्ञातं तद्रहस्यं तु केनापि तं तथैव च। अब धुन्धुकारी मरिसकेपछि तिनीहरूले उसको शरीरलाई लगेर भर्याङ मुनि लगे, खाल्डो खनेर त्यहाँ नै गाडिदिए। ती स्त्रीहरूले यस्तो काम गरे। प्राय स्त्रीहरू निष्ठुरी हुन्छन् भन्ने कुरा त्यहाँ सत्यता देखाएको छ। उनीहरूको यस्तो कृत्यको बारेमा त्यहाँ कसैले पनि पत्ता पनि पाउन सकेनन्। लोकैस्पृष्ट वदन्ति स्म दूरं यात प्रियो हिन आगमिष्यति वर्षेस्मिन् वित्तलोभ विकर्षित। अब त्यहाँ आउँथे, सोध्थे, खोइ धुन्धुकारी अचेल देखिँदैन भनेर यसरी सोध्थे। अब त्यसरी कसैले सोध्यो भने उनीहरू हाम्रा खसम पैसा कमाउनको लागि बाहिर जानुभएको छ, अब केही यसै वर्षपछि सम्पत्ति कमाएर फेरि फर्कनु हुनेछ भनेर यस्तो जवाफ दिन्थे। स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयेद् बुध विश्वासे स्थितो मूढ स दुःखै परिभूयते। बुद्धिमान मानिसले दुष्ट स्त्रीको विश्वास गर्नु हुँदैन भन्ने कुरो होइन, त्यो त अवश्य विश्वास भइहाल्छ मानवमा, तर दुष्ट स्त्रीको चाहिँ कहिले पनि विश्वास गर्नु हुँदैन भनेका छन्। जो मूर्ख यसरी विश्वास गर्छ भने उसको गति यस्तै हुन्छ, अनेक किसिमको दुःखमा फस्नु पर्दछ। सुधामयं वचो यासां कामिनां रसवर्धनं हृदयं क्षुरधाराभं प्रियं को नाम योषिताम्। अब त्यसैले स्त्री जाति, यस्ता दुष्ट स्त्री जातिहरूको बोली त यस्तो हुन्छ कि कामीहरूको हृदयमा रस सञ्चार गर्ने त्यस्तो किसिमको त्यस्तो किसिमको हुन्छ, खालको हुन्छ। तर हृदयमा चाहिँ उनीहरूको के हुन्छ नि, छुरको धार समान धारिलो त्यस्तो किसिमको दुष्ट स्वभाव हुन्छ। यस्ता स्त्रीहरूको कसैले पनि विश्वास पनि गर्दैनन् र प्यारो पनि मान्दैनन्। समृत्य वित्ततम याता कुलट बहुभर्तृका धुन्धुकारी बभूवाथ महान प्रेत कुकर्मत। अब यसरी मारिदिइसकेपछि उनीहरूले त्यो धुन्धुकारीले चोरी चकारी गरेर ल्याएका जम्मै सम्पत्तिहरू बटुलेर धोक्रामा हालेर त्यो सम्पत्ति लिएर त्यहाँबाट के भयो, बेपत्ता भए टापकसी। अब उनीहरूको यस्तो खराब कर्महरू कति थियो होला। अब यो पटक धुन्धुकारी सिकारी भयो। अब यसरी मृत्युले गर्दा धुन्धुकारी आफ्नो कुकर्मको कारणले गर्दा प्रेत रूपमा परिणत भयो। वात्यारूपधरो नित्यं धावन् दश दिशोन्तरं शीतताप परिक्लिष्टो निराहार पिपासित। अब यसरी प्रेत रूप भएपछि अब उसले खानेकुरा पाउँदैन थियो, दसैँ दिशा घुमिरहन्थ्यो, शीत घाम भोक प्यास आदिले सताइएको थियो। त्यही कारणले उसले अनेक कष्ट भोगेर हा दैव हा दैव भनेर सधैँ कराएर हिँडिन्थ्यो। नलेभे शरणं क्वापि हा दैवेति मुहुर्वदन् कियत्कालेन गोकर्णो मृतं लोकादबुध्यत। अब यसरी प्रेत रूप भएपछि उसलाई कतैतिरबाट पनि सहायता मिलेन। सधैँ भोक प्यासले रहनु पर्यो, दुःख छर पीडामा रहनु पर्यो। अब यता केही कालपछि गोकर्णले त्यहाँ आफ्ना आफन्तहरूबाट त्यो धुन्धुकारीको मृत्युको खबर पाए। उनी त तीर्थयात्रामा गएका थिए। त्यति बेला उनले अनाथम तु विदित्वैव गया श्राद्धमचीकरत् यस्मिन् तीर्थे तु संयाति तत्र श्राद्धमवर्तयत्। उनले त्यो गोकर्णलाई अनाथ सम्झेर गया श्राद्धमा गयामा पुगेर श्राद्ध गरिदिए र जुन जुन तीर्थमा पुग्थे त्यही त्यही तीर्थमा गएर गोकर्णको उद्धार होस् भन्ने हिसाबले उसको श्राद्धहरू गरिदिन्थे। एवं भ्रमं स गोकर्णं सुपुरं समुपेयिवान् रात्रौ गृहाङ्गणे सुप्तुमागतो लक्षित परै। यसरी गोकर्ण तीर्थयात्रा गरेर त्यहाँबाट घुम्दै घुम्दै आफ्नो सहरमा आइपुगे, आफ्नो घरमा आइपुगे। अब रात्रिको बिच थियो, उनीलाई कसैसँग संसर्गको थिएन, कसैको चासो पनि थिएन। सबैको आँखा छल्दै अब आफ्नो पुरानो घरमा आइपुगे र आँगनमा सुत्न भनेर गए। तत्र सुतं सभिज्ञाय धुन्धुकारी सबान्धवं निशीथे दर्शयामास महारौद्रतरं वपु। अब त्यहाँ रात्रिको बिचमा त्यो धुन्धुकारीले आफ्नो भाइ गोकर्ण आएर त्यसरी सुतिरहेको देखेर उसले आफ्नो त्यो प्रेत रूपबाट ठुलो शरीर धारण गरेर त्यहाँ गोकर्णलाई देखायो। सकृन् वेश सकृन् हस्ती सकृच्च महिषौ भवत् सकृदिन्द्र सकृच्चाग्नि पुनश्च पुरुषौ भवत्। उसले त्यो ठुलो रूप धारण गरेर कहिले भेडा जस्तो भइदिने, कहिले भैँसी जस्तो, कहिले इन्द्र जस्तो, कहिले आगो जस्तो रूप देखाएर अन्त्यमा उसले मानिसको रूप धारण गर्यो। वैपरीत्यमिदं दृष्ट्वा गोकर्णो धैर्य संयुत अयं दुर्गतिक कोपि निश्चित्याथ तमब्रवीत्। अब गोकर्णले यस्तो विपरीत अवस्था देखेर यो कुनै दुर्गतिमा परेको जीव होला भन्ने सोचेर उनले धैर्यपूर्वक त्यो जीवलाई सोध्न थाले। गोकर्ण उवाच कस्तमग्रतरौ रात्रौ कुतो यातो दशामिमां किं वा प्रेतपिशाचौ वा राक्षसौ क्षितिशंसन। गोकर्णले त्यो प्रेतलाई सोध्न थाले, तिमी को हौ? यो रात्रिको समयमा यस्तो रूप तिमीले किन देखाइरहेका छौ र तिम्रो यस्तो दशा कसरी भयो? तिमी भूत अथवा प्रेत अथवा राक्षस को हौ? तिमीले सत्य कुरा मलाई बताऊ। यता सुतजी भन्नुहुन्छ, एवं सुत उवाच एवं पृष्टस्तदा तेन रुरोदोच्चै पुनः पुनः अशक्तो वचनोच्चारो संज्ञामात्रं चकारः।
सूतजीले भन्नुभयो, गोकर्णले यस प्रकार सोधेपछि त्यो प्रेत घरिघरि डाँको छोडेर रुन थाल्यो। उसँग बोल्ने शक्ति थिएन, त्यसैले इसारा गरेर ऊ रुन थाल्यो र उसले यस प्रकार भन्न थाल्यो, रुन थाल्यो। अनि त्यसपछि ततोञ्जलौ जलं कृत्वा गोकर्णस्तमुदैरयति तत्सेक हतपापोसौ प्रवक्तुमुपचक्रमे। अब त्यसपछि गोकर्णले आफ्नो कमण्डलमा जल थियो, त्यो जल अलिकति हातमा लिएर मन्त्र उच्चारण गरेर त्यसलाई छर्किदिए। यसरी जल छर्किनाले त्यो धुन्धुकारीको, प्रेतरूप धुन्धुकारीको पापमा केही कमी भयो र उसलाई केही शक्ति पनि मिल्यो, बोल्ने शक्ति पनि मिल्यो। अनि त्यसपछि उसले भन्न थाल्यो, प्रेत उवाच अहं भ्राता तदीयोऽस्मि धुन्धुकारीति नामत स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। प्रेतले भन्यो, म तिम्रो भाइ हुँ, मेरो नाम धुन्धुकारी हो। मैले यो आफ्नै दुर्गतिले गर्दा ब्रह्मत्वलाई नाश गरिदिएँ, त्यसकाले अहिले प्रेत हुन पुगेको छु। कर्मणो नास्ति संख्या मे महाज्ञानी विवर्तिन लोकानां हिंसक सोऽहं स्त्रीभिर्दुःखेन मारित। अब मैले आफ्नो युवककालमा त्यति बेला ती स्त्रीहरूको सङ्गमा लागेर यति खराब कर्म गरेँ, त्यसको बारेमा भनेर र गनेर साध्यै छैन। मैले त्यो अज्ञानका कारण मानिसहरूलाई धेरै दुःख दिएँ र अन्तमा ती कुलटा स्त्रीहरूले मलाई तडपाई तडपाइकन मारिदिए। अतः प्रेतत्वमापन्नो दुर्दशां च वहाम्यहं वाताहारेण जीवामि दैवाधीन फलोदयात्। यही कारणले मैले प्रेत योनिमा आएर यस्तो किसिमको दुर्दशा भोग्नु परेको छ। अहिले यति बेला मेरो कर्मको फलको उदय भएको छ, त्यसकारणले मैले वायु भोजन गरेर भए पनि बाँचिरहेको छु। अहो बन्धु कृपा सिन्धु भ्रातर्मामशु मोचय गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्यमथाब्रवीत्। गोकर्णले भन्यो, त्यो के प्रेतले भन्यो, भाइ तिमी दयाका सागर छौ, अब तिमीले जसरी हुन्छ मलाई यो प्रेत योनिबाट छुटाएर मेरो उद्धार गर भनेर यसरी गोकर्णलाई भन्यो। गोकर्णले पनि धुन्धुकारीको सबै कुरा सुने अनिखेरि उनले भन्न थाले, गोकर्ण उवाच तदर्थं तु गया पिण्डो मया दत्तो विधानत तत्कथं नैव मुक्तोऽसि ममाश्चर्यमिदं महत्। गोकर्ण भन्दछन्, हे भाइ, मैले तिम्रो यस्तो कुरा सुनेर मलाई अत्यन्त आश्चर्य लागेको छ, किनकि मैले तिम्रो उद्धारको लागि अनाथ सम्झेर तिम्रो उद्धारको लागि मैले गयाजीमा पिण्डादि कर्म गरिदिएँ, तैपनि तिम्रो यो प्रेतत्व वेदीबाट मुक्त भएका रहेनछ र किन भएन हो? गया श्राद्धान् न मुक्तिश्चेदुपायो नापरस्तु य किं विधेयं मया प्रेत तत्त्वं वद सविस्तरम्। यसरी मैले गया आदि पुण्य क्षेत्रमा गएर श्राद्ध गरिदिँदा पनि तिम्रो मुक्ति भएन भने अब यसको कुनै उपाय छैन। अब ठिक छ, तिमीलाई यसबारेमा थाहा छ भने बताऊ, मैले के गर्नुपर्ने हो सबै कुरा भन। प्रेत उवाच गया गया श्राद्धश्च तेनापि मुक्तिर्मे न भविष्यति उपायम् अपरं कच्चित् त्वं विचारय साम्प्रतम्। प्रेतले भन्यो, हे बाबु, मेरो मुक्ति त एउटा श्राद्ध त के कुरा, सयौं श्राद्ध गरे पनि मेरो मुक्ति हुँदैन। अब यसको बारेमा तिमीले नै कुनै उपाय निकाल। इति तद्वाक्यमाकर्ण्य गोकर्णो विस्मयं गत शतश्राद्धर्न मुक्तिश्चेत् दशाद्यं मोचनं तव। प्रेतको यस्तो कुरा सुनेर गोकर्णलाई चिन्ता भयो अनि भन्न लागे, यदि सयौं श्राद्ध गर्दा पनि तिम्रो मुक्ति भएन भने अब तिम्रो मुक्ति असम्भव छ। इदानीं तु निजं स्थान मातिष्ठ प्रेत निर्भय त्वन्मुक्ति साधनं किञ्चित् दाचरिषे विचार्य च। अब तिमीले ठिकै छ, रात्रिको समय भएको छ, तिमी अब आफ्नो ठाउँमा जाऊ, म तिम्रो मुक्तिको बारेमा कुनै उपाय निस्कन्छ कि त्यसबारेमा म विचार गर्नेछु। धुन्धुकारी निजस्थानं तेनादिष्टस्ततो गत गोकर्णश्चिन्तयामास तं रात्रिं न निदत्यगात्। अब धुन्धुकारी पनि गोकर्णको आज्ञा पाएर त्यहाँबाट आफ्नो ठाउँतिर गयो। यता गोकर्णलाई चाहिँ त्यो धुन्धुकारीको अवस्था देखेर उसको बारेमा सोच विचार गर्दा गर्दै उनलाई रातभरि निन्द्रा पनि लागेन र कुनै उपाय पनि निकाल्न सकेनन्। प्रातस्तमागतं दृष्ट्वा लोका प्रीत्या समागता तत्सर्वं कथितं तेन यज्जातं च यथा निशि। अब बिहान भएपछि मानिसहरूले गोकर्ण आएका रहेछन् भनेर थाहा पाए। उनी थाहा पाएपछि उनलाई भेट्न भनेर आए। उनी त ज्ञानी थिए, त्यसैले अनि सबै ती भेट्न आएका बखतमा गोकर्णले रात्रिको समयमा उनले जे जस्तो देखेका थिए ती सबै ती भेट्न आएका आफन्तहरूलाई उनले बताए। विद्वांसो योगनिष्ठांश ज्ञानिनो ब्रह्मवादिनं तन्मुक्ति नैव ते पश्यन् पश्यन्त शास्त्र सञ्चयान्। अब त्यहाँ उपस्थित भएका योगनिष्ठ विद्वान त्यो ज्ञानी वेदकीहरू सबै जो जो आएका थिए उनीहरूले शास्त्र पल्टाएर हेरे। अब त्यो प्रेतको कसरी मुक्ति होला भनेर त्यस विचारमा, त्यस विषयमा उपाय निकाल्नको लागि शास्त्र पल्टाएर हेरे। अब यसरी हेर्दाखेरि पनि त्यहाँ मुक्तिको उपाय कुनै पनि देखेनन्। अब ततः सर्वै सूर्यवाक्यं तन्मुक्तौ स्थापितं परं गोकर्णस्तम्भनं चक्रे सूर्यवेगस्य वै तदा। अब यसरी कतैबाट नि मुक्तिको उपाय नदेखेपछि उनीहरूले त्यहाँ जो जो भेला भएका थिए उनीहरूले यो निश्चय गरे कि यसबारेमा त सूर्यनारायणलाई सोध्नुपर्छ, उहाँबाट केही उपाय निस्किन सक्छ, उहाँले जे भन्नुहुन्छ त्यही गर्नुपर्दछ भनेर यस्तो सबैले सल्लाह गरेपछि गोकर्णले आफ्नो तपोबलले सूर्यको गतिलाई नै टक्क रोकेर सूर्यको स्तुति गर्न लागे। तुभ्यं नमो जगत्साक्षिन् ब्रूहि मे मुक्तिहेतुकं तच्छ्रुत्वा दुरत सूर्य स्फुटमित्य भवासत। गोकर्णले भने, हे भगवान, तपाईँ सम्पूर्ण जगतको साक्षी हुनुहुन्छ, म तपाईँलाई नमस्कार गर्दछु। तपाईँले म माथि कृपा गरेर धुन्धुकारीको मुक्तिको उपायका बारेमा बताइदिनुहोस्। श्रीमद्भागवतान् मुक्ति सप्ताहं वचनं कुरु इति सूर्यवच सर्वै धर्मरूपं तु विश्रुतम्। सूर्यनारायणले भन्नुभयो, श्रीमद् भागवतबाट नै मुक्ति मिल्छ, त्यसैले तिमीले अब भागवत सुनाऊ। भगवान सूर्यको यस्तो धर्ममय कुरा त्यहाँ भएका सबै जो जो थिए सबैले सुने। सर्वे ब्रुवन् प्रयत्नेन कर्तव्यं सुकरं त्विदं गोकर्णो निश्चयं कृत्वा वाचनार्थं प्रवर्तित। अब सूर्यनारायणको यस्तो वचन सुनेपछि त्यहाँ भएका जो जो थिए सबैले यो एकदम सरल उपाय हो भन्ने सोच गरेर अब गोकर्णले पनि अब म भागवत कथा सुनाउँछु भन्ने यस्तो अठोट गरेर भागवत कथा सुनाउनको लागि तयार भए। तत्र संश्रवणार्थाय देशग्रामजना ययौ पङ्गबन्धु बन्धवृतमन्दाश्च तेपि पापक्षयाय वै। अब गोकर्ण भागवत सुनाउनको लागि तयार भएको थाहा पाएपछि अब त्यहाँ देश गाउँ टोल छिमेक जो जो थिए ती सबै त्यहाँ भएका अन्धा लुला लङ्गडा आदि अल्पवृद्धि भएकाहरू पनि जो पापहरूबाट सबै छुटकारा पाइन्छ, एउटा अपूर्व अवसर हो भन्ने सोचेर सबै त्यहाँ आए। के को लागि? भागवत सुन्नको लागि। समाजस्तु महान जातु देव विस्मयकारक यदैवासनमास्थाय गोकर्णो कथयत कथाम। अब हेर्दा हेर्दै त्यस ठाउँमा ठुलो भिड भयो। यस्तो अवस्था देखेर स्वर्गका देवताहरू पनि चकित भए। अब जब गोकर्ण कथा भन्न भनेर व्यासासनमा बस्नुभयो, सप्रेतोपि तदा यात स्थानं पश्यन्नितस्तत सप्तग्रन्थि उत तत्र पश्यत् कीचकमुच्छ्रितम्। अब त्यो प्रेत रूपी धन्धुकारी जो थियो त्यो पनि त्यसै बेलामा त्यहाँ आइपुग्यो र अरू अरू त सबै आफ्नो ठाउँमा बसेका थिए, तर त्यो त प्रेत थियो, उसले बस्नको लागि ठाउँ खोज्यो। अब यताउति आँखाहरू हेर्दै जाँदा उसले त्यहाँ एउटा ठाडो पारेर उभ्याइरहेको बाँस रहेछ। उसको आँखा त्यही बाँसमा पर्यो। वातरूपी स्थितौ कर्तुमशक्तो वंशमाविशति वैष्णवं ब्राह्मणं मुख्यं श्रोतारं परिकल्प्य स। वैष्णवं ब्राह्मणं मुख्यं श्रोतारं परिकल्प्य स प्रथम स्कन्धत स्पष्टमाख्यानं धेनुजो करोति। अलिकति श्लोक तलमाथि पर्यो। तन्मूल क्षेत्रमा विषय श्रवणार्थं स्थितो यसौ वातरूपी स्थितिं कर्तुमशक्तो वंशमाविशत्। अब उसको त्यो आँखा बाँसमा पर्यो र उसले त्यही बाँसभित्र छिर्यो र कथा सुन्न भनेर लाग्यो, किनभने ऊ वायुरूप भएको कारणले बाहिर कतै बस्न सक्दैन थियो, त्यही कारणले ऊ बाँसभित्र छिर्यो। वैष्णवं ब्राह्मणं मुख्यं श्रोतारं परिकल्पस प्रथमस्कन्धत स्पष्टमाख्यानं धेनुजो करोति। अब यता गोकर्ण व्यासासनमा बसेर भागवत सुनाउनु लाग्नु भएको छ। एकजना वैष्णवलाई मुख्य श्रोता बनाउनु भएको छ र उहाँले प्रथम स्कन्धबाट स्पष्ट स्वरमा भागवत कथा सुनाउन भनेर थाल्नुभयो। दिनान्ते रक्षिता गाथा तथा चित्रं बभूवः वंशैक ग्रन्थि भेदोभूत शब्दं वंशैक ग्रन्थि भेदोभूत सशब्दं पश्यतां सताम। अब यसरी भागवत कथा सुनाउनु भयो। देशभरिको कथा सुनाइसकेपछि जब साँझ कथा विश्राम भयो, त्यहाँ एउटा विचित्रको घटना घट्यो। त्यहाँ सबैले हेर्दा हेर्दै बाँसको एउटा आँख्लो कटकटाउँदै पट्ट गरेर त्यहाँ फाट्यो। द्वितीये नि यथा सायं द्वितीय ग्रन्थिभेदनं, तृतीये नि यथा सायं तृतीय ग्रन्थिभेदनम। पहिलो दिन जसरी फाटेको थियो, दोस्रो दिनको साँझमा पनि दोस्रो आँखला पड्कियो। तेस्रो दिनको साँझमा पनि त्यसै गरी तेस्रो आँखला पड्कियो। एवं सप्तदिनश्चैव सप्तग्रन्थि विभेदनं कृत्वा स द्वादशस्कन्ध श्रवणात् प्रेततां जहौ। यसरी सातौं दिनमा पुग्दाखेरि सातै आँखला फोडेर 12 स्कन्धको भागवत सुनेर धुन्धकारी पवित्र भएर प्रेत योनिबाट मुक्त भएर सबैको अगाडि त्यहाँ खडा भयो। दिव्य रूप धरो जात स्थूल सीदाम मण्डित प्रीतवासा घनश्यामो मुकुटे कुण्डलान्वित। अब त्यो प्रेत रूप त्यागेर दिव्य रूप धारण गरेर पीताम्बर धारण गरिरहेको, तुलसीको माला लगाएको, एकदम सजिएको, शिरमा मुकुट लगाएको, कुण्डली शोभायमान भएको, झल झल गर्ने श्याम वर्णको त्यस्तो ननाम भ्रातरं सत्यो गोकर्णमिति च प्रवृत्ति त्वयाहं मोचितो बन्धु कृपया प्रेतकस्मलात्। यस्तो किसिमको दिव्य रूप धारण गरेको त्यो धुन्धुकारी उसले त्यहाँ खडा भएर, अब दिव्य रूपमा खडा भएर तुरुन्तै आफ्नो भाइ गोकर्णलाई उसले के गर्यो, नमस्कार गरेर भन्न लागे, हे भाइ, तिमीले म माथि ठुलो दया गर्यौ, मेरो यो प्रेत योनिबाट मलाई मुक्त गरिदियौ। धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि यथा धन्यं कृष्णलोक फलप्रदं प्रदः। यस्तो प्रेत पीडालाई नाश गर्ने भागवत कथा धन्य छ। श्रीकृष्णको धामलाई उपलब्ध गराउने सप्ताह पारायण विधि पनि धन्य छ। कम्पन्ते सर्वपापानि सप्ताह श्रवणे स्थिति अस्माकं प्रलयं सत्य कथा चेयं करिष्यति। ओहो, यो भागवत त धन्य छ। जब भागवत लगाइन्छ त्यसबेला सबै श्रोता भन्छन् कि यो भागवतले हाम्रो सबै पापलाई नाश गरिदिन्छ। आत्र शुष्कं लघु स्थूलं वाङ्मना कर्मभिः कृतं श्रवणं विदहित पापं पावक समितो यथा। जस प्रकार आगोले सुकेको काँचा अथवा सानो ठुलो दाउरा जस्तो अवस्थामा छ त्यो सबैलाई जलाइदिन्छ, त्यसरी नै मन वचन र कर्मले गरिएको सबै पापलाई यो भागवतले खरानी पारेर जलाइदिन्छ। अस्मिन् वै भारते वर्षे शूरवीर देव संसदि अकथा सर्वेणां पुंसां निष्फलं जन्म कीर्तनम्। विद्वानहरूले देवसभामा भनेका छन् कि यस भारतवर्षमा जन्म लिएर जसले भागवत कथा सुन्दैन भने उसको जीवन व्यर्थ छ। त्यस्तो छ भागवतको महिमा। किं महतो रक्षितेन सुपुष्टेन बलीयसा अधुप्रेण शरीरेण शुकशास्त्र कथां विना। यो अनेक किसिमको मोहपूर्वक पालिएको बलवान शरीर भए पनि यदि यो शरीरले भागवतको कथा सुनेको छैन भने केही काम छैन। अस्थिस्तम्भं स्नायुबद्धं मांसपेशोणितलिपितं चर्मावनद्धं दुर्गन्धं पात्रं मूत्र पुरीषयो। अस्थिपेतम के अरे अस्थिस्तम्भं स्नायुबद्धं, यो हाडहरू यो शरीरको स्तम्भ हो, नसाहरू डोरीको रूपमा बाँधिएका छन्, माथिबाट मासु र रगतको थोपाले र छालाले मोरिएको छ र यो शरीरबाट जुन जुन ठाउँबाट पनि अनेक किसिमको दुर्गन्ध बाहिर निस्किन्छ र मलमूत्रको भाँडो हो यो शरीर। जराशोक विपाकर्तम रोगमन्दिरमातुरम दुष्पुरम दुर्दुरम दुष्टम सघोषम क्षणभङ्गुरम। वृद्धा यति नभइकन यो मलमूत्रको भाँडो नभइकन वृद्ध अवस्था आएपछि अनेक किसिमको शोकका कारण, रोगका कारण झन् दुःखमय बन्दछ शरीर। सधैँभरि कुनै न कुनै विषयले पीडित भएको हुन्छ, कामनाले कहिले पनि तृप्ति हुँदैन। त्यसो हुँदा यो शरीरलाई धारणा गरिराख्न पनि ज्यादै मुस्किल छ। यसको रौँ रोममा अनेक किसिमको दोष भएका कारण यो क्षणभरमै नष्ट हुनेछ। कृमिबीड भस्म संज्ञान्तं शरीरमिति वर्णितम् अस्थिरेण स्थिरं कर्म कुतोऽयं साधयन्नहि। अब यो शरीरलाई मरेपछि पनि लगेर गाडिदियो भने अनेक किसिमको किरा उत्पन्न हुन्छ त्यहाँ। त्यसै छोडिदियो भने जनावरले खाइदिन्छन्, अग्निमा जलाइदियो भने पनि खलैको थुप्रो मात्रै बन्ने हो। यस्तो किसिमको नाशवान शरीरलाई यस्तो फल दिने काम भागवत शास्त्र रूपी फल दिने शास्त्र सुन्नमा किन नलगाउने? यत प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति तदीय रससम्पुष्टि कायिका नाम नित्यता। हामीले बिहान पकाएको अन्न छ भने त्यो साँझमा बिग्रिन्छ भने अन्नको भरमा बाँचेको शरीरमा नित्यता त कसरी हुन्छ र? सप्ताह श्रवणान् लोके प्राप्यते निकटे हरि अतो दोष निवृत्त्यर्थमेतदेव साधनम्। अब यस श्लोकमा सप्ताह श्रवणबाट नै भगवान प्राप्त गर्न सकिन्छ। यो नै एकमात्र साधन हो। यही भागवत श्रवणबाट नै सबै किसिमको दोषबाट मुक्ति पाउन सकिन्छ। बुदबुदा इव तु येषु मशका इव जन्तुषु जायन्ते मरणा एव कथा श्रवणवर्जिता। जो व्यक्ति यस्तो पुण्यमय भागवत कथाबाट वञ्चित छ भने त त्यो पानीमा देखिने फोका जस्तै र लामखुट्टे जस्तै मर्नको लागि जन्मिएको हो, त्यसको कुनै कामै छैन। जडस्य सुखवंशस्य यत्र ग्रन्थि विभेदनम चित्रं किमु तथा चित्त ग्रन्थिभेद कथा श्रवा। जसका प्रभावले जड र सुकेको बाँस त फुट्छ भने यस्तो भागवत कथा सुन्नलाई यो चित्तको गाँठो खोल्न नौलो कुरा भने होइन। भिद्यन्ते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशया संसार क्षीयन्ते चास्य कर्माणि सप्ताह श्रवणे कृति। अब यो सप्ताह श्रवण गर्नाले मानिसको हृदयको ग्रन्थि खुल्छ अनि सबै शङ्काहरू पनि नाश भएर जान्छ र अनेक किसिमका कर्महरू हुन्छन् ती पनि क्षीण भएर जान्छ। संसार कर्दमा लेप प्रक्षालन पटीयसी कथा तीर्थे स्थिति चित्ते मुक्तरेव बुधै स्मृत। यो भागवत कथा सांसारिक फोहोर मैला फाल्नमा अति उत्तम छ। त्यसैले विद्वानहरू भन्छन् कि जब यो भागवत कथा हृदयमा स्थिर हुन्छ तब मानिसलाई मुक्ति अवश्य मिल्दछ भन्ने यस्तो किसिमको सम्झनु पर्दछ। एवं ब्रुवति वै तस्मिन् विमान मागवत् तथा वैकुण्ठवासिभिर्युक्तं प्रस्फुरदीप्तिमण्डलम्। अब त्यो गोकर्णले भागवत लगाइरहेको ठाउँमा दिव्य रूप धारण गरेर त्यो धुन्धुकारीले यस्तो कुरा गरिरहेको थियो। त्यसै बखतमा वैकुण्ठबाट भगवानका पार्षदहरू विमान लिएर त्यहाँ सर तल आइपुग्नुभयो र उहाँहरू आइपुग्दाखेरि उहाँहरूको त्यो ज्योतिले, पार्षदहरूको ज्योतिले सबैतिर एक किसिमको मण्डलाकार भएर प्रकाश फैलिन थाल्यो। सर्वेषां पश्यतां भेजे विमानां धुन्धुलीसुत विमाने वैश्रवान् वीक्ष्य गोकर्णो वाक्यमब्रवीत्। अब हेर्दा हेर्दैमा सबैका अगाडि धुन्धुकारी विमानमा चढे अनि विमानका पार्श्वहरूसँग गोकर्णले आश्चर्य मानेर सोध्नुभयो। गोकर्ण उवाच अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मला आनीतानि विमानानि न तेषां युगपत् कृतम्। गोकर्ण सोध्नुहुन्छ, हे भगवानका प्यारा पार्षदहरू, यहाँ अरू पनि शुद्ध हृदय भएका श्रोताहरू, भक्तहरू छन्, उनीहरूले नि भागवत सुनेका छन्, उनीहरूको लागि चाहिँ किन विमान ल्याउनु भएन? खालि गोकर्णको लागि मात्रै किन विमान ल्याउनु भयो? श्रवणं समभागेन सर्वेषां हि दृश्यते फलभेद कृतौ जात प्रब्रुवन्तु हरिप्रिया। हे पार्षदहरू, यहाँ सबैले समान रूपले कथा सुनेका छन्, फेरि फलमा यस्तो भेद किन भयो बताउनुहोस्। हरिदासाउचु श्रवणस्य विभेदेन फलो भेदोऽत्र संस्थित श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतम्। ती भगवानका पार्षदहरूले भने, हे गोकर्ण, हे मानद, यो फलको भेद हुनुको कारण के हो भने श्रवणको भेदको कारणले हो। कथा सुन्न त सबैले सुने, तर धुन्धुकारीको जस्तो मन लगाएर कसैले पनि सुनेनन्। त्यसैले एकै पटक सुन्दा पनि फलमा यस्तो भेद भएको हो। सप्तरात्र मुपोष्यैव प्रेतेन श्रवणं कृतं मननादि तथा तेन स्थिरचित्ते कृतं वृषम्। यो प्रेतले 7 दिनसम्म निराहारमा रहेर कथा श्रवण गर्यो र सुनेका विषयहरू चित्तमा राखेर मनन गर्दथ्यो। अदृढं च हतं ज्ञानं प्रमादेन हतं श्रुतं सन्दिग्धो हि हतौ मन्त्रो व्यग्रचित्तो हतौ जप। जुन ज्ञान दृढ छैन भने त्यो व्यर्थ छ। ध्यान नदिँदा सुनेका साथसाथै मन यताउता, त्यस्तो ध्यान नदिँदा मन यताउता भट्किन्छ, जसले गर्दा कुनै पनि फल मिल्दैन। अवैष्णवो हतो देशो हतं श्राद्धमपात्रकं मत मश्रोत्रिये दान मनाचारं हतं कुलम। अब वैष्णवविहीन भएको देश, अपात्रलाई गरिएको श्राद्धको भोजन, अश्रोत्रियलाई दिएको दान र आचरणमा नभएको कुल, यी सबै नाश भएर जान्छन्। विश्वासो गुरुवाक्येषु स्वस्मिन् दिनत्व भावना मनदोषो जयश्चैव कथायां निश्चलामति। गुरुवाक्यमा विश्वास, दीनताको भाव, मनको दोषहरूमाथि विजय र कर्तामा चित्तको एकाग्रता इत्यादि नियमको पालना गरिएको छ भने कथा श्रवण गरेको फल मिल्दछ। एवमादि कृतं चित्ते स्यात् तदा वै श्रवणे फलं पुनः श्रवान्ते सर्वेषां वैकुण्ठे वसतिर्ध्रुवम्।
अब फेरि यसरी नै सबै नियम पालन गरेर फेरि भागवत सुनि भने सबै श्रोताले निश्चय नै वैकुण्ठ धाम प्राप्त गर्दछन्। गोकर्ण तव गोविन्दो गोलोकं दास्यति स्वयं एवमुक्ता ययुर् सर्वे वैकुण्ठं हरिकीर्तना। अब यता गोकर्णलाई भन्न लागि, हे गोकर्णजी, अब तपाईँलाई त भगवान स्वयं आफै लिन आउनुहुन्छ र लिएर जानुहुन्छ भनेर सबै ती पार्षदहरू भगवानको कीर्तन भजन कीर्तन गाउँदै धुन्धुकालीलाई विमानमा हालेर सबै वैकुण्ठ धामतिर लागे। श्रावणे मासी गोकर्ण कथा मुची तथा पुनः सप्तरात्रवतीं भूय श्रवणं तै कृतं पुनः। अब त्यसपछि श्रावण महिनामा गोकर्णले फेरि त्यसै गरी सप्ताह विधिबाट सबै श्रोताहरूलाई भागवत कथा श्रवण गराई सबैले सुनि। कथा समाप्तौ यज्जातां श्रूयतां सप्तरात्रिं कथा समाप्तौ यज्जातां श्रूयतां तच्च नारद। हे नारदजी, यता कुमारहरू भन्नुहुन्छ, हे नारदजी, यस प्रकार कथा समाप्तिको अवसरमा के भयो त्यसको बारेमा अब सुन्नुहोस्। अब कथा भयो, गोकर्ण विमानमा के अरे धुन्धुकारी विमानमा चढेर गयो, गोकर्णले फेरि कथा सुनाउनु भयो, त्यसपछि के भयो त्यसबारेमा हामीलाई सुनाउनुहोस् भनेर, तपाईँ सुन्नुहोस् भनेर कुमारहरूले भन्नुभएको छ। विमानै सहभक्तैश्च हरिराविर्बभूवः जय शब्दा नमः शब्दास्तत्रासन् बहवस्तथा। अब त्यसपछि त्यहाँ भक्तहरूले भरिएको विमानसहित भगवान फेरि प्रकट हुनुभयो अनि त्यहाँ जय जयकार नमस्कार आदिको आवाज निक्लियो। पञ्चजन्य ध्वनिं चक्रे हर्षांस्तत्र स्वयं हरि गोकर्ण तु समालिङ्ग करो स्वसदृशं हरि। अब भगवान त्यहाँ आउनु भएपछि उहाँ खुसी भएर पाञ्चजन्य शङ्ख बजाउनु भयो। उहाँले गोकर्णलाई अङ्कमाल गर्नुभयो र आफू बराबर बनाउनु भयो भगवानले। श्रोत्रिनन्यान् घनश्यामान् पितकौशेयवासस किरीटिन कुण्डलिनस्तस्यां चक्री हरि क्षणातै। भगवानले त्यहाँ भागवत सुनेका सबै श्रोताहरूलाई रेशमी पीताम्बर वस्त्र किरीट कुण्डल आदि विभूषितहरूले लगाएर एकदम उनीहरूलाई पनि देवरूप जस्तो बनाइदिनु भयो। तद्ग्रामे ये स्थिता जीवा आशचाण्डालजातय विमाने स्थापितास्तेपि गोकर्ण कृपया तदा। अब त्यस गाउँमा रहेका कुकुरदेखि चाण्डालसम्म जो जो थिए ती सबै गोकर्णको कृपाले भगवानले लिएर आएको विमानमा चढे। भागवतको प्रभावले गर्दाखेरि प्रेषिता हरिलोकेति यत्र गच्छति योगिन गोकर्णेन स गोपालो गोलोकम गोपवल्लभम कथा श्रवणत प्रीतो निर्ययौ भक्तवत्सला। जहाँ ठुला ठुला योगीजनहरूले स्थान पाउँछन् उनीहरू पनि भगवानको कृपाले त्यही लोकमा पुगे। यस प्रकार भक्तवत्सल भगवान श्रीकृष्णको कथा सुनेर प्रसन्न भएर भगवानले गोकर्णलाई आफ्नो प्रिय गोलोक धाममा लिएर जानुभयो। अयोध्यावासिना वासिन पूर्वं यथा रामेण संगता तथा कृष्णेन ते नीता गोलोकं योगी दुर्लभम्। यस्तो भयो कि पूर्वकालमा अयोध्यावासीहरू जसरी भगवान श्रीरामका साथ साकेतलोक गएका थिए, त्यसै गरी भगवान श्रीकृष्णले पनि सबैलाई त्यो विमानमा हालेर गोलोक धाममा लिएर जानुभयो। त्यस्तो धाम हो त्यो लोक जुन योगीलाई जनका लागि पनि दुर्लभ छ। यत्र सूर्यस्य सोमस्य सिद्धानां न गतिं कदा तं लोकमी गतास्ते तु श्रीमद्भागवत श्रवात्। त्यो लोक यस्तो लोक हो जुन लोकमा सूर्य र चन्द्रमाको गति समेत हुन सक्दैन, तर उनीहरू भागवत कथाको श्रवणका कारणले उनीहरू त्यहाँ पुगे। भूमोत्र ते किं फलमिन्द्रमुज्ज्वलं सप्ताह यज्ञेन कथा सुसञ्चितं कर्णेन गोकर्ण कथाक्षरो यै पितां च ते गर्भगता न भूय। कुमारहरू भन्छन्, नारदजी, सप्ताह यज्ञ गर्नाले जुन फल सञ्चित हुन्छ त्यसबारेमा त अब म के बताउँ। जसले आफ्नो कर्णपुटले गोकर्णले भनेका कथालाई एक अक्षर भए पनि मनन गर्छ भने उनीहरूले फेरि यो दुःखरूपी संसारमा आइराख्नु पर्दैन। वाताम्बुपर्णासन देह शोषणैस्तपोभिरुग्रैश्चिरकाल सञ्चितै योगश्च संयान्ति न तां गतिं वै सप्ताह गाथा श्रवणेन यान्ति याम्। हावा पानी र पात खाएर शरीर सुकाउने अथवा धेरै समयसम्म घोर तपस्या र योगाभ्यास गर्नाले नपाउने फल यो कथा सप्ताह श्रवणबाट पाउन सकिन्छ। इतिहासममं पुण्यं शाण्डिल्योऽपि मुनीश्वर पठति चित्रकूटस्थु ब्रह्मानन्द परिप्लुत। यस्तो परम प्रिय इतिहासको पाठ चित्रकूटमा रहेका शाण्डिल्यले पनि ब्रह्मानन्दमा मग्न भएर सदा गान गरिरहेका हुन्छन्। आख्यानमेतत् परमं पवित्रं श्रुतं सकृद्वै विदधेदगौघं श्राद्धे प्रयुक्तं पितृतृप्तिमावहे नित्यं सुपाठाद पुनर्भवं च। यस्तो भागवत कथा सबैलाई पवित्र बनाउने, पुण्य मिल्ने, धेरै पवित्र छ। एकपटक सुन्नाले पनि सबै पाप नाश हुन्छ। यदि यसलाई श्रद्धापूर्वक पाठ गर्यो भने पितृगणहरू पनि मोक्ष हुन्छन् र नित्य पाठ गर्नाले त सबैको मोक्ष मिल्दछ भनेर कुमारहरूले पञ्चम स्कन्धमा के अरे भागवत महात्म्यको पाँचौं अध्यायमा सुनाउनु भएको कथा यहाँ श्रवण गराइयो। श्री पद्मपुराणले उत्तरखण्डी श्रीमद्भागवत महात्म्य गोकर्ण मोक्ष वर्णनम नाम पञ्चमोऽध्याय। श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
श्रीकृष्ण परमात्मने नमः।